प्रत्येक दिन बिहान एफटिएल अनलाइन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम न्युज अफ the day देश तथा विदेशका विभिन्न भागहरूबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा क्यामेरामा जगत राणा मगर सहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्कीको हार्दिक नमस्कार। कार्यक्रम न्युज अफ the डेमा हामी स्थानीय तथा राष्ट्रिय विभिन्न पत्र पत्रिकाहरूको मुख्य समाचार साभार गरेर प्रस्तुत गर्ने गर्दछौँ र साथमा यहाँको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी दिनको लागि राशिफल पनि प्रस्तुत गर्नेछौँ। आजको न्युज अफ the डेमा हामीले सर्वप्रथम नागरिक पूर्वेलीबाट यो समाचार लिएका छौँ। नागरिक पूर्वेलीमा आजको समाचारको शीर्षक रहेको छ सुनसरीमा जङ्गली हात्तीको आतंक। सुनसरीको कोशी गाउँपालिकामा जङ्गली हात्तीको आतंक बढ्दै गएको छ। केही दिन यता कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्कने जङ्गली हात्तीले स्थानीयको घर बालीमा क्षति पुर्याउने गरी आतंक मचाउन थालेको स्थानीयवासी चन्दन मगर दैताले जानकारी दिएका छन्। रातिको समयमा दैनिक जसो कोशी टप्पु वन्यजन्तु आरक्षबाट निस्केर आतंक मचाउन थालेपछि स्थानीय त्रसित भएका हुन्। गैराती मात्र जङ्गली हात्तीको आक्रमणबाट एकजना घाइते भएका छन् भने दर्जनौं घर हात्तीले भत्काइदिएको छ। जङ्गली हात्तीले सर्वसाधारण नागरिकको घर भत्काइदिएको छ भने बाली समेत खाई कुल्ची नष्ट गरेको बताइएको छ। हात्तीको आक्रमणबाट सलदेव मगर दैता गम्भीर घाइते भएका छन्। घाइते मगर दैताको विराटनगर स्थित गोल्डेन अस्पतालमा उपचार भइरहेको छ। यो थियो नागरिक पूर्वेलीबाट साभार गरिएको समाचार। अब अर्को समाचार रहेको छ स्थानीय पत्रिका ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट। ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट आजको समाचारको शीर्षक रहेको छ सशस्त्रको गाडीमा तस्करीको काठ छानबिन, एसएसपीको कमान्डमा छानबिन समितिको टोली बुधबार साँझ अरुण गुल्म पुग्यो। सशस्त्र प्रहरी बलको गाडीमा राखेर अवैध रूपमा लगिएको सखुवाको काठका विषयमा सशस्त्र प्रहरीको बाहिनीले छानबिन सुरु गरेको छ। सङ्खुवासभा जिल्लाको खाँदबारी स्थित अरुण गुल्मको बा 1 झ 1669 नम्बरको ट्रकमा राखेर विराटनगर ल्याइएको काठका विषयमा छानबिन गर्न समिति गठन भएको हो। यसैगरी सरकारले प्रतिबन्ध लगाएको सखुवा जातको काठ सोमबार अरुण गुल्मको गाडीमा राखेर ल्याउँदै गरेको अवस्थामा सोमबार राति धनकुटाको मूलघाटको सशस्त्र प्रहरीकै चेकपोस्टले नियन्त्रणमा लिएको थियो। सशस्त्र प्रहरी बल पकलीका एसपी गुणाकर खनालको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति मंगलबार गठन भएको छ। घटनाबारे सत्य तथ्य पत्ता लगाउन समिति बनेको खनालले बताउनुभयो। समितिमा सदस्यद्वय गम्बहादुर कुँवर र इन्सपेक्टर भोला खत्री रहेका छन्। काठ तस्करीबारे पकली बाहिनीका डीआईजी मनदीप श्रेष्ठले समितिले अनुसन्धानपछि प्रतिवेदन सार्वजनिक गरिने बताउनुभयो। यसैगरी उहाँले मूलघाटमा सशस्त्र प्रहरीले बरामद गरेको काठ जिल्ला वन कार्यालय धनकुटालाई बुझाउने बताउनुभयो। ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट भर्खरै हामीले यो समाचार प्रस्तुत गर्यौं। अब अर्को स्थानीय पत्रिका औजार राष्ट्रिय दैनिकबाट अर्को समाचार लिएका छौँ। औजार राष्ट्रिय दैनिकबाट समाचारको शीर्षक रहेको छ धरानमा मंगलबार यो वर्षकै अत्याधिक गर्मी। पूर्वी तराई र भित्री मधेसमा हिजो र आज अत्याधिक तापक्रम बढेकाले गर्मी बढेको छ। सामान्यतया धरानको हावापानी मध्यम स्तरको मानिए पनि धरान स्थित क्षेत्रीय हावापानी कार्यालयका अनुसार 4.5 वर्ष यता सबैभन्दा बढी तापक्रम मंगलबार 36.3 डिग्री सेल्सियस मापन भएको छ। धरानको आज हिजोको तापक्रम 35.5 डिग्री सेल्सियस मापन गरिएको छ। हावापानी कार्यालयका प्राविधिक धनप्रसाद गुप्ताका अनुसार विराटनगरको बुधबारको तापक्रम 36.4 डिग्री सेल्सियस मापन गरिएको थियो। पहाडी जिल्ला धनकुटाको 30.1 डिग्री सेल्सियस मापन गरिएको छ। विराटनगर तराईमा पर्छ भने धरान तराई र पहाडको सङ्गम स्थल रहेको छ। धनकुटा पूर्ण रूपमा पहाडी इलाका हो। विराटनगर, धरान र धनकुटा कोशी करिडोरका एउटै लाइनमा पर्दछन्। पछिल्लो समयमा एकाएक तापक्रम वृद्धि हुनुमा मुख्य कारण आसपासको वन जङ्गलको विनाश र बढ्दो जनघनत्व, सहरीकरण विस्तार, सवारी साधनको चाप र वातावरणीय असर भएको बताइएको छ।
प्राविधिक गुप्ताले भने पूर्वको मौसमी विवरण अनुसार यस वर्ष पूर्वका विभिन्न भागमा वर्षा भए पनि धरानमा पानी पर्न नसक्नुले गर्दा धरानको तापक्रम वृद्धि भएको हो। विगतका वर्षको पूर्वको मौसम मापन हेर्ने हो भने सन् 2013 अप्रिल 12 तारिकका दिन धरानमा 38.8 डिग्री सेल्सियस सबैभन्दा गर्मी मापन गरिएको थियो। हावापानी कार्यालयका अनुसार सन् 2003 मे 29मा ओखलढुङ्गाको 30.5 डिग्री सेल्सियस, सन् 2016 अगस्त 17मा ताप्लेजुङको 29.4 डिग्री सेल्सियस, सन् 2016 अप्रिल 9 तारिकमा विराटनगरको तापक्रम 40.5 डिग्री सेल्सियस पुगेको थियो। सन् 2012 मे 17मा धनकुटामा 33.7 डिग्री सेल्सियस मापन गरिएको रेकर्ड क्षेत्रीय हावापानी कार्यालयले जनाएको छ। औजार राष्ट्रिय दैनिकको यो समाचारपछि हामीले अर्को समाचार लिएका छौँ। फास्ट टाइम्स राष्ट्रिय दैनिक अर्को स्थानीय पत्रिका रहेको छ र फास्ट टाइम्स राष्ट्रिय दैनिकबाट साभार गरिएको यो समाचारको शीर्षक रहेको छ प्रहरीद्वारा 2.5 लाख बराबरको अवैध सामान बरामद। प्रहरीले विराटनगरको रानीबाट बुधबार 2,79,000 रुपैयाँ बराबरको अवैध सामान बरामद गरेको छ। इलाका प्रहरी कार्यालय रानीबाट खटिएको टोलीले बुधबार बिहान 1,31,000 रुपैयाँ बराबरको भन्सार छलेर ल्याएको किराना सामान, लसुन, कुर्ता, सुरुवाल र चाइनिज स्याउ बरामद गरेको हो। सीमावर्ती क्षेत्रमा हुने तस्करी नियन्त्रण अभियान अन्तर्गत इलाका प्रहरी कार्यालय रानीबाट विभिन्न नाकाहरूमा खटिएको टोलीले भन्सार छली गरी नेपाल ल्याइएको अवस्थामा ती सामानहरू बरामद गरिएको उक्त कार्यालयले जनाएको छ। यसैगरी इलाका प्रहरी कार्यालय बुधनगरले जहदा 1 भुटाबाट भन्सार छलेर ल्याएका 8 थान मिक्स ग्राइन्डर सहित 2 जना भारतीयलाई पक्राउ गरेको छ। UP 87U7689 नम्बरको मोटरसाइकलमा सवार भारत उत्तर प्रदेश बस्ने एसान खान र सोही ठाउँका फिरोज खानलाई प्रहरीले भन्सार छली गरी ल्याइएको मिक्सर ग्राइन्ड सहित पक्राउ गरिएको हो। फास्ट टाइम्स राष्ट्रिय दैनिकबाट यो समाचार पछि अर्को रहेको छ राष्ट्रिय पत्रिका कान्तिपुर राष्ट्रिय दैनिकबाट अर्को समाचार प्रस्तुत गर्दैछौँ। कान्तिपुर राष्ट्रिय दैनिकबाट साभार गरिएको समाचारको शीर्षक रहेको छ दाताको खर्चमा सांसद तालिम, सभामुख र अध्यक्षद्वारा बचाउ। संघीय संसदका सांसदलाई संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को लगानीमा संसदीय प्रक्रियाबारे तालिम दिइरहेको विषयमा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बचाउ गरेका छन्। बानेश्वर स्थित संघीय संसद भवनमा बुधबार तालिम सुरु हुन अघि नै सांसदहरूले दाताको लगानीबारे प्रश्न उठाएपछि उनीहरूले आफ्नै खर्चमा कार्यक्रम गरेको भन्दै ढाकछोप गरेका हुन्। संघीय संसद सचिवालयसँग तालिमका लागि छुट्याइएको 37.5 लाख बजेट हुँदाहुँदै UNDP को लगानीमा बुधबार 2 दिने तालिम सुरु भएको हो। केन्द्रको लोत्से हलमा भइरहेको तालिममा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको बजेटमा सञ्चालन गरिएको भन्दै केही सांसद भने अनुपस्थित देखिएका थिए। यसबारे बुधबार प्रकाशित समाचार झुटो भन्दै सभामुख र अध्यक्ष दुवैले सांसदहरूलाई आश्वस्त पार्न खोजेका थिए। उद्घाटन सुरु हुन अघि नै सांसद राजेन्द्र लिङ्गदेनले कसको लगानीमा तालिम सञ्चालन भएको भन्ने प्रश्न उठाएका थिए। 2 दिने तालिम सञ्चालनको उद्घाटन कार्यक्रममा सभामुख महराले सांसदलाई वितरण गरिएको झोला जस्ता प्राविधिक सहयोग मात्रै UNDP ले गरेको जवाफ दिएका थिए। यो कार्यक्रम UNDP को खर्चमा भएको भनेर केही पत्र पत्रिकामा प्रश्न उठाइएको छ, त्यस्तो होइन, आफ्नै वार्षिक बजेटभित्रको खर्चबाट भइरहेको छ। उनले भने उसले ब्याग मात्रै दिएको हुन सक्छ। राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले पनि सांसद तालिमबारे छापिएको समाचारमा सत्यता नभएको भन्दै UNDP को लगानीको बचाउ गरेका छन्। हामीले पारित गरेको बजेट मध्येको संसद सचिवालयबाट खर्च गर्ने रकमबाट यो तालिम सञ्चालन गरिएको हो। उनले भने माननीयहरूले कुनै भ्रम पाल्नुपर्ने छैन। संयुक्त राष्ट्र सङ्घका हामी सबै सदस्य हौँ, सबैको सहयोगबाट नै राष्ट्रको बजेट बन्छ, त्यही बजेटबाट यो चलेको हुँदा यसलाई अन्यथा लिनु जरुरी छैन। बैठक चल्नु अघि सभामुख र अध्यक्षले बुधबार दाताको लगानीमा सांसदलाई तालिम भन्ने कान्तिपुरमै छापेको समाचारको विषयमा सचिवालयका कर्मचारीसँग जानकारी लिएका थिए। कान्तिपुर राष्ट्रिय दैनिकबाट यो समाचारपछि अर्को रहेको छ नागरिक राष्ट्रिय दैनिकबाट यो समाचार साभार गरेर प्रस्तुत गर्दैछौँ। नागरिक राष्ट्रिय दैनिकको समाचारको शीर्षक रहेको छ आज सुन तस्करी अनुसन्धान, ठुला माछा हात पर्नै लागे गृहमन्त्री।
गृहमन्त्री रामबहादुर थापाले सुन तस्करीका मुख्य नायिके पक्राउ नजिक रहेको दावी गर्दै तस्करलाई सहयोग गर्ने पनि निगरानीमा रहेको बताउनु भएको छ। 33 किलो सुन तस्करी तथा सनम शाक्य हत्या प्रकरण सम्बन्धी उच्चस्तरीय छानबिन समितिको काम प्रभावित बनाउने र तस्करलाई जोगाउने प्रयास भइरहेको दावी गर्दै उनले त्यस्ता समूह र व्यक्ति पनि निगरानीमा रहेको बताएका हुन्। छानबिन त्रुटिपूर्ण छ भन्ने जस्ता कुरा आएका छन्। गृह मन्त्रालयले जुन कदम उठाएको छ त्यो हचुवाको भरमा होइन, ठोस तथ्य र प्रमाणका आधारमा छानबिन भइरहेको छ। हामीसँग ठोस प्रमाण छन्। कोही कसैले पनि त्यस तस्करलाई सहयोग गर्ने गरी वा छानबिन समितिलाई प्रभाव पार्ने प्रयास गरे निस्तेज पारिनेछ, थापाले भने। उनले छानबिन समिति तस्करको जति नजिक पुग्दैछ त्यति नै ठूला माछा छटपटाइरहेको दावी समेत गरेका छन्। यसलाई छटपटीको रूपमा पनि बुझेका छौँ। तथ्यलाई तोडमोड गर्ने, भ्रम खडा गर्ने काम भइरहेको छ। अब भुरा माछा र मझौला माछा पछि ठूला माछा हात पर्न लागेका छन्, गृहमन्त्री थापाले भने। गृह मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा अहिलेसम्म भएका कामबारे जानकारी दिन आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री थापाले तस्करलाई धेरैतिरबाट नै धेरै शक्ति लागेर जोगाउन खोजेको बताएका छन्। उनले जोखिमपूर्ण काममा हात हालेकाले यसलाई केही समयले अतिरञ्जनापूर्ण बनाउन खोजेको दावी गरेका छन्। नागरिक राष्ट्रिय दैनिकको यो समाचारपछि अब पालो रहेको छ अन्नपूर्ण पोस्ट राष्ट्रिय विदहरूले बताएका छन्। दलहरूमा विदेश नीतिका सन्दर्भमा एकरूपता नभएकाले प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुई फरक पार्टीको हुनुले पनि कूटनीति कमजोर भएको उनीहरूको भनाइरहेको छ। नेपालको राष्ट्रिय हितभन्दा पार्टीगत हितलाई प्राथमिकता दिने प्रवृत्तिलाई पनि परराष्ट्रविदहरूले कमजोरीको कारण औल्याएका छन्। परराष्ट्रविद जयराज आचार्य पछिल्लो दशकमा प्रधानमन्त्री र परराष्ट्र मन्त्री फरक फरक पार्टीका नेताको नेतृत्वमा पुग्दा राष्ट्रिय नीति बन्न नसकेको बताएका छन्। मन्त्रीहरूले राष्ट्रिय हितभन्दा पनि आफ्नो पार्टी हितका लागि विदेश नीति सञ्चालन गर्दा नेपालको विदेश नीति पहिलाको अवस्थाबाट खस्किएको छ। उनले भने, राष्ट्रको विदेश नीतिमा एकरूपता हुनुपर्ने भए पनि नेपालका राजनीतिक दलमा यस विषयको चिन्तन नहुँदा समस्या आउने गरेको छ। गठबन्धन सरकारमा मन्त्रालय बाँडफाँड गर्दा प्रधानमन्त्री र परराष्ट्र मन्त्री एउटै पार्टीको जिम्मा प्राय परेको छैन। केपी ओली नेतृत्वको अहिलेको सरकार र डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकार बाहेक पछिल्ला 10 सरकारमा प्रधानमन्त्री र परराष्ट्र मन्त्री अलग अलग पार्टीका नेताले सम्हाल्दै आएका थिए। एकै दलको संसदमा बहुमत नहुँदा र सरकार सञ्चालनमा एकभन्दा बढी राजनीतिक दलको गठबन्धन हुँदा प्रधानमन्त्री र परराष्ट्र मन्त्री फरक दलबाट हुने गरेका थिए। फरक सैद्धान्तिक धरातलका पार्टीले विदेश नीति सञ्चालन गर्दा समस्या आउने गरेको परराष्ट्रविद डाक्टर भेषबहादुर थापाले बताएका छन्। आजको न्युज अफ the day विभिन्न स्थानीय र राष्ट्रिय पत्र पत्रिकाहरूबाट मुख्य समाचार साभार गरेर प्रस्तुत गरिसकेका छौँ। अब राशिफलको पालो रहेको छ। तपाईँको आजको दिनभरको भाग्य रेखाले के कस्तो बताउँछ, अबको पालोमा राशिफल। राशिफल अन्तर्गत सुरुमा मेष राशि। मेष राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिन आर्थिक कारोबारमा मनमुटाव हुनेछ, शारीरिक दुर्बलता बढ्नेछ, अन्तर्द्वन्द्व बढ्नेछ, व्यापार सामान्य रहनेछ, सञ्चित धन नाश हुने योग देखिन्छ। त्यसैगरी वृष राशि अध्ययनमा रुचि बढ्नेछ, चोटपटक लाग्न सक्छ, शत्रु परास्त हुनेछन्, नयाँ सामानको खरिद हुनेछ, आकर्षण बढ्नेछ, विद्या प्राप्ति हुनेछ। यसैगरी मिथुन राशि व्यावसायिक हानि हुनेछ, शत्रु बढ्नेछन्, आध्यात्मिक चिन्तन बढ्नेछ, मातापिताको सहयोग प्राप्त हुनेछ, आकस्मिक यात्रा हुन सक्छ। यसैगरी कर्कट राशि भाग्यवृद्धि हुनेछ, पति पत्नीबीच प्रेम बढ्नेछ, व्यापार व्यवसाय मध्यम रहनेछ, शारीरिक स्फूर्ति बढ्नेछ, आय आर्जनमा सुधार आउने देखिएको छ। सिंह राशि पारिवारिक सुख प्राप्त हुनेछ, सामाजिक कार्यमा समय बित्नेछ, न्यायिक कार्यमा सफलता मिल्नेछ, स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्नेछ। यसैगरी कन्या राशि अधुरा कार्य पुरा हुनेछन्, विलासितामा खर्च बढ्नेछ, विद्यामा सफलता मिल्नेछ, समाजमा मान प्रतिष्ठा बढ्नेछ, धन सञ्चित हुने योग रहेको छ। यसैगरी तुला राशि मन स्थिर रहनेछ, पारिवारिक सद्भाव बढ्नेछ, अध्ययन मध्यम रहनेछ, अनावश्यक लाञ्छना लाग्न सक्छ, स्थान परिवर्तन हुन सक्ने देखिएको छ। वृश्चिक राशि आकस्मिक धन लाभ हुनेछ, शारीरिक स्फूर्ति बढ्नेछ, राष्ट्रिय सेवाको अवसर प्राप्त हुनेछ, आर्थिक सहयोग मिल्नेछ, धार्मिक रुचि बढ्ने योग देखिएको छ।
यसैगरी धनु राशि, खर्च बढ्नेछ, मानसिक विचलन रहनेछ, आर्थिक कारोबार बढ्नेछ, पारिवारिक मेलमिलाप हुनेछ, सामाजिक कृति बढ्नेछ, यात्रा हुने योग देखिएको छ। यसैगरी मकर राशि, आर्थिक क्षेत्रमा समस्या उत्पन्न होला, धार्मिक कार्यमा सफलता मिल्नेछ, आफन्तजनसँग भेटघाट हुनेछ, दैनिक कार्यमा ढिला सुस्ती हुने देखिएको छ। यसैगरी कुम्भ राशि, सम्मान प्राप्त हुनेछ, अध्यापनमा रुचि बढ्नेछ, कुरा काट्नेहरू बढ्नेछन्, अनावश्यक खर्च हुनेछ, प्रशंसा बढ्नेछ, वैदेशिक यात्राको योग रहेको छ। र अन्तिममा मीन राशि, मीन राशि हुने दर्शक महानुभावहरूको लागि आजको दिन धार्मिक कार्यमा समय बित्नेछ, कार्यव्यस्तता बढ्नेछ, प्राविधिक व्यापारमा लाभ मिल्नेछ, पारिवारिक समस्या उत्पन्न हुनेछ, धन प्राप्तिको योग रहेको छ। राशिफलका साथसाथै आजको न्युज अफ the डेबाट बिदा माग्ने बेला भइसकेको छ। हाम्रो एफटिएल अनलाइन च्यानल यहाँहरूलाई कस्तो लागिरहेको छ, यहाँहरूका सल्लाह सुझावको साथमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामेरामा जगत राणा मगर सहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्की आजको एपिसोडबाट आज्ञा चाहन्छौँ। हवस् त, नमस्कार।